अब यसमा बेसन एड गर्दैछु म, एक चम्मच, ठुलो चम्मचको एक चम्मच, यो मेरो मेजरमेन्ट हो। धेरै नराख्नु होला। बेसन सुजीको मात्रामा, सुजीको भन्दा कम नै राख्नु होला। यसलाई पनि मजाले फ्राई गर्ने घिउमा। रिफाइन्ड ओइल पनि लिन सक्नुहुन्छ तपाईँहरूले, त्यो आफ्नो चोइस हो, घिउ नै लिनुपर्छ भन्ने हुँदैन। मसँग भएको भएर मैले चाहिँ घिउ लिएको, नत्र म पनि रिफाइन्ड ओइलमा नै कहिलेकाहीँ बनाउने गर्छु। यसरी मजाले भुट्ने यसलाई। यसको कलर चेन्ज भइसकेको छ, हल्का ब्राउन ब्राउन कलर भइसकेको छ व्हाइटबाट। अब यसमा चिनी एड गर्न सक्नुहुन्छ। गुड त खाँदैनन् मेरो केटाकेटी भन्नाले मनै पराउँदैन, त्यो भएर मैले चाहिँ चिनी एड गरेँ टेस्ट अकर्डिङ।
नास्ता हो।
हो, हाम्रो नानीलाई हलुवा चाहिँ एकदमै मनपर्ने, सबभन्दा अत्याधिक फेभरेट हलुवा। त्यही भएर मैले जाडो दिनमा प्रायः जसो हलुवा नै बनाइदिने गर्छु, किनभने हेल्दी पनि हुन्छ अनि सजिलै पच्छ पनि, सबभन्दा हेल्दी हुन्छ जाडो दिनमा। घाम दिनमा त अब अलि ओइली हुन्छ, पच्न गाह्रो हुन्छ नि त। चिनी राखेर अब यत्तिको चिनी मेल्ट हुन लागिसकेछ। अब पानी मैले पहिले तताएको थिएँ, पानी एड गरिदिन्छु म। कतिको गिलो कतिको साह्रो भन्ने कुरा हुन्छ। मेरो छोरीलाई चाहिँ त्यो धेरै गिलो हलुवा चाहिँ मन पर्दैन। पानी धेरै राख्नु पनि पर्दैन, किनभने एकदम यो भुट्दा भुट्दा मजाले पाकेको हुन्छ नि त। त्यो त अब आफ्नो अकर्डिङ कति खानुहुन्छ त्यो क्वान्टिटी अनुसार बनाउने भएर पानी अलि धेरै थोरै गर्न सक्नुहुन्छ। मैले चाहिँ कमै राखेँ पानी। अब यो मजाले पाक्छ, यस्तो बबल्स आयो भने मजाले पाक्छ अनि धेरै टाइम लाग्दैन, किनभने साह्रो मनपर्छ हाम्रो नानीलाई, त्यही भएर धेरै बेर पकाउँदैन म। यो त साह्रो भइहाल्छ नि एकैछिनमा, यत्तिको भएर अब चाहिँ म फ्लेम अफ गरिदिएँ अनि साह्रो भइहाल्छ, फ्लेम अफ भयो, अनि सेलाउँछ पनि। यति भनेपछि आजको नास्ता ढुक्क भयो, tension free. This is tiffin ready now. यो टिफिन रेडी भयो। गेस गर्नुहोस् के हो? यो हो हलुवाको लड्डु, यानि कि सुजीको लड्डु। नानीको नास्ता आज टिफिन रेसिपी। खानामा पनि मिठो, स्टाइलिस पनि भयो। ट्राई गर्न सक्नुहुन्छ आफ्नो बच्चा बच्चीको लागि तपाईँहरूले टिफिनमा।